अलिकति छोटकरीमा भन्नुपर्दाखेरि मेरो जिन्दगीको सबभन्दा पहिलो गीत छ है। मैले सुरुवात चाहिँ तामाङ सेलो गीतबाटै सुरुवात गरेको। भाषा चाहिँ अब नेपाली भाषा नै हो, तर भाका चाहिँ हाम्रो यो सेलो भाकामा रहेको हुनाले तपाईँ सम्पूर्णले त सायद बुझ्नु पनि हुन्छ, होइन? र यस गीतको चाहिँ सङ्गीतकार रहेको छ आदरणीय दाइ, मेरो दाइ हुनुहुन्छ विश्वदोङ तामाङजी हुनुहुन्छ उहाँ। नेपाली तामाङ सेलो सङ्गीतको वरिष्ठ सङ्गीतकार हुनुहुन्छ उहाँ। त्यसै गरी यसको लिरिक्स लेख्नुभएको छ आदरणीय दाइ हुनुहुन्छ दिपेन्द्र दोङ तामाङ दाइ। उहाँ अहिले जनता टेलिभिजनमा पनि कार्यरत हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। उहाँहरूले बनाइदिनु भएको गीत छ, मेरो भोकलमा छ। तपाईँहरूले सुन्न सक्नुहुन्छ युट्युबमा जानुभएर। त्यो गीतको छोटो अंश म तपाईँहरूलाई सुनाउन चाहन्छु है त। अत्तिको गर्मी वैशाखमा, अछुको जाडो हिउँदोमा। अत्तिको गर्मी वैशाखमा, अछुको जाडो हिउँदोमा। मायाको रङ्ग लिएर आउँ कि लाइदिन मैच्याङको सिउँदोमा। मायाको रङ्ग लिएर आउँ कि लाइदिन मैच्याङको सिउँदोमा। ओम माने जबदै नमो बुद्ध घुम्न, त्यही दिन हो साइत मिलेको। ओम माने जबदै नमो बुद्ध घुम्न, त्यही दिन हो साइत मिलेको। हिउँदोको महिना तोङबालाई तान्न आङीको भट्टीमा छिरेको। हिउँदोको महिना तोङबालाई तान्न आङीको भट्टीमा छिरेको। मायाले हो कि मर्चाले हो, तोङबाले साह्रै मत्यायो। मायाले हो कि मर्चाले हो, तोङबाले साह्रै मत्यायो। त्यही माथि गोरी आङीकी छोरी मस्केर मनै लठ्यायो। खुसी खोज्न हिँड्या हो परदेश, आउँछु छिट्टै फर्केर घर देश। आउँछु छिट्टै फर्केर घर देश, सुर्ता नगर, केही दिनलाई मात्र हो माया नमार। केही दिनलाई मात्र हो माया नमार। बिसौनीमा भारी बिसाई मेरै फोटो हेर्छौ अरे। बिसौनीमा भारी बिसाई मेरै फोटो हेर्छौ अरे। मेरो माया हुन्छ कि नै, मेरो माया हुन्छ कि नै, सोच्दै चिन्ता गर्छौ अरे, चिन्ता नगर। मै हो तिम्रो दिलको राजा, माया नमार। त्यसले गर्दा यसको अगाडिको अंश अलिकति मात्रै गुनगुनाउन चाहन्छु। हो, यति धेरै माया दियो, संसार भुल्न बाध्य भए। यति चोखो साथ दियो, रुँदा रुँदै हाँस्न बाध्य भए। ओ, यति धेरै माया दियो। टुटाई फुटाई कति राखौँ यो मुटुलाई, बिस्तारै बिस्तारै अब जोड्दैछु। ओ, टुटाई फुटाई कति राखौँ यो मुटुलाई, बिस्तारै बिस्तारै अब जोड्दैछु। आँसु ल्याई ओठमा रुन छोड्दैछु। ओ, यति धेरै माया दियो। थोरै गुनगुनाउन चाहन्छु है, एक टुक्रा मात्र है। यो गीत एकदमै डान्सिङ नम्बर छ है, मेरो अर्कै प्याटर्नको गीत छ यो चाहिँ। थोरै गीत गुनगुनाउन चाहन्छु। लौ न हजुर के गरौँ, के गरौँ, के गरौँ, सोल्टिनी माने अहिले बे गरौँ। हे लौ न हजुर के गरौँ, के गरौँ, के गरौँ, सोल्टिनी माने अहिले बे गरौँ। ओ सोल्टिनी माने अहिले बे गरौँ।
सोल्टिनी साह्रै राम्री, राम्री हुँदैनन् हाम्री, मागेरै लैजाउँ कि बगाई लैजाउँ कि, मागेरै लैजाउँ कि बगाई लैजाउँ कि। लौ न हजुर, लौ न हजुर, लौ न हजुर, के गरौँ, के गरौँ, के गरौँ, सोल्टिनी माने अहिले बे गरौँ। यस्तो छ है। Thank you.
एकदम मिठो। आदरणीय दर्शकवृन्दहरू, हामी कार्यक्रम देश प्रदेशको बसाइमा छौँ र आज हामीसँग जापानमा रहेर आफ्नो कला संस्कृतिमा सक्रिय गायक हुनुहुन्छ, आधुनिक पप तथा सेलो गायक हुनुहुन्छ कर्मदोक तामाङ। उहाँसँग रहेर आज हामी विशेष कुराकानी गरिरहेका छौँ।
मलाई यति टाइमसम्म साथ दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई एकदमै आशा गरेको छु, तपाईँहरूले मेरो गीतहरूलाई सुनेर तपाईँहरूले फेसबुकमा सेयर गर्न सक्नुहुन्छ र कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। तपाईँहरूको प्रतिक्रियाको एकदमै आशा गरेर बस्नेछु। यति भन्दै तपाईँलाई पनि फेरि एकदमै धेरै धेरै धन्यवाद दिन
चाहन्छु। पक्कै पनि लास्टमा एउटा तपाईँको एकदम सेलो गीत सुन्नुपर्ने हुन्छ, कृपया।
हजुर, यो गीत एकदमै एकदमै मेरो, म आफैलाई एकदमै मन परेको गीत होइन, बेस्ट, मेरो कम्पोजिसन मध्येमा एकदम राम्रो कम्पोजिसन जस्तो लाग्छ म आफैले। सेलो टाइपको गीत छ। मेरो घर चाहिँ काभ्रेपलाञ्चोक जिल्लाको तिमाल गाउँपालिका ठुलो पर्सेलमा हो। त्यही गीत गाउँको वरिपरिको शब्दहरूलाई कलेक्सन गर्नुभएको छ आदरणीय दाइ मिनसागर लामा दाइ, उहाँलाई एकदमै धेरै धेरै सम्झिन चाहन्छु यही जेके फिल्म्सबाट। उहाँले लेख्नुभएको छ र कम्पोजिसन म आफै गरेको छु। त्यो गीतको सानो टुक्रा तपाईँहरूले एकदमै मन पराइदिनु भएको गीत छ, तपाईँहरूले सुन्नुभएको होला सायद है। थोरै गुनगुनाउन चाहन्छु है। भाका चाहिँ सेलो भाका छ, तर भाषा चाहिँ नेपाली भाषा छ। सुनकोसी तरेर म आउला, कोडो तेमाल सेरोफेरो डुल्नलाई। सुनकोसी तरेर म आउला, कोडो तेमाल सेरोफेरो डुल्नलाई। हो कल्लेरी घुम्ने न्युगरी लैलै हितको दौतरी भेट्नलाई। हो कल्लेरी घुम्ने न्युगरी लैलै हितको दौतरी भेट्नलाई। याद आउँछ झलझली सानोमा आसपास लुकमारी खेलेको। हो याद आउँछ झलझली सानोमा आसपास लुकमारी खेलेको। सम्झना झैँ ताजा छ लैलै मकै र भटमास खाएको। सम्झना झैँ ताजा छ लैलै मकै र भटमास खाएको। गाउँघर हलचल मचाउँदै हिँड्छ रे लेक बेसी डुल्नलाई। हो साथी र सङ्गी बोलाउँदै लैलै मेलपात दोहोरी खेल्नलाई, मेलपात दोहोरी खेल्नलाई। Thank you.
पक्कै पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम देश प्रदेशको अर्को अङ्कमा पनि हामी नयाँ अतिथिका साथ भेट्ने नै छौँ।